नेपाली क्रिकेट टिमले आज पनि हामी दर्शकको प्रेसर बढायो। अन्तिममा जित्न सकेनौँ, हार बेहोर्नु पर्यो। राम्रो खेलेको हो, बलिङतर्फ उत्कृष्ट खेलेको हो, तर ब्याटिङतर्फ राम्रो गर्न सकेन भने नेपालको यहीँबाट टप 8मा जाने सम्भावना हराएको छ र बङ्गलादेश र साउथ अफ्रिका टप 8मा लगभग पुगिसकेका छन्, पुग्नेछन्। समग्रमा अब आजको खेलको कुरा गर्दा नेपालले सुरुमा टस जितेर बलिङ रोजेको थियो भने साउथ अफ्रिकालाई ब्याटिङको निम्तो दिएको थियो। नेपालले सुरुमा बलिङ गरेसँगै आज उत्कृष्ट बलिङ गरेको छ। खासमा नेपालका लागि नेपाली स्पिनरहरूले उत्कृष्ट बलिङ गरेका छन्। यो आशा पनि थिएन। साउथ अफ्रिकालाई 115 रनमा नेपालले रोक्छ भन्ने कुनै आशा थिएन, तर नेपालका स्पिनरहरूले उत्कृष्ट बलिङ गरेका सँगै साउथ अफ्रिकालाई 115मा रोक्न सफल भयो। सुरुवाती चरणमा राम्रो पार्टनरसिप बिल्ड गरेको साउथ अफ्रिकाले पावर प्लेपछि दबाबमा आउँदै धेरै ठुलो अङ्क जोड्न सकेन, जसमा नेपालका लागि उत्कृष्ट बलिङ गरेका दिपेन्द्र सिंह एरीले आफ्नो 4 ओभरमा 21 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लगेका थिए। दिपेन्द्र सिंह एरीले दुवैजना ओपनर र डेभिड मिलरलाई आउट पारेका थिए। दिपेन्द्र सिंह एरीले डिकक, हेन्ड्रिक्स र डेभिड मिलरलाई आउट पार्दै खेलमा केही दबाब बनाएका थिए भने अर्का स्पिनर कुशल भुर्तेलले आज झन् चमत्कार नै गरे। उनले त 4 ओभरमा जम्मा 19 रन दिएर महत्त्वपूर्ण 4 विकेट लिन सके। भुर्तेलले माक्रम, क्लासेन, जोन्सन र रबडाको महत्त्वपूर्ण 4 विकेट लगे। अझ अन्तिम 20औं ओभरमा बलिङ गर्न आएका भुर्तेलले अन्तिम ओभरमा महत्त्वपूर्ण 2 विकेट लगेका थिए, जसमा जोन्सन र रबडा थिए। त्यसपछि नेपाली क्रिकेटका ब्याकबोन सन्दीप लामिछानेले पनि आज उत्कृष्ट बलिङ गरे। सन्दीप लामिछाने टिम 11मा अथवा प्लेइङ 11मा परेसँगै नेपाली टिम बलियो भएको छ र आज सन्दीप लामिछानेले नै साउथ अफ्रिकाको जो मध्यम क्रमको ब्याट्सम्यान थियो उसलाई प्रेसरमा राख्न सफल भए। जम्मा सन्दीप लामिछानेले 4 ओभरमा 18 रन मात्र दिए भने आज 7 जना बलर प्रयोग भएको नेपालले, जुनमा चाहिँ दिपेन्द्र सिंह एरीले 4 ओभरमा 3 विकेट, कुशल भुर्तेलले 4 ओभरमा 4 विकेट, कुशल मल्लले पनि राम्रै गरे। सन्दीप लामिछानेले जम्मा 4 ओभरमा 18 रन दिए। आज अविनाश बोहराले पनि एकदमै राम्रो बलिङ गरे भने करण केसी र सोमपाल कामीले पनि आज उत्कृष्ट बलिङ नै गरे। यो खेलमा आज पनि नेपालको फिल्डिङ लाइन एकदमै कमजोर थियो, जसमा मध्यम क्रममा कुशल भुर्तेलले एउटा क्याच मिस गरेका थिए। त्यसपछि करण केसी लगायतका विभिन्न व्यक्तिले अथवा विभिन्न खेलाडीले बल रोक्न नसकेर चौका भएको थियो र साउथ अफ्रिकाले 1 रन लिने ठाउँमा नेपाली फिल्डर्सले 2 रन दिएका थिए। त्यसकारण साउथ अफ्रिका 115 रन हान्न सफल भएको हो। साउथ अफ्रिकाका लागि हेन्ड्रिक्सले 43 बलमा 49 रन हाने भने स्टब्सले 18 बलमा 27 रन हाने। यो दुईटा ब्याट्सम्यान चलेर नै साउथ अफ्रिकाको 115 रन पुगेको हो। नेपालका स्पिनर बलरहरूको उत्कृष्ट प्रदर्शनसँगै साउथ अफ्रिकालाई 115 रनमा रोक्न सफल भएको थियो भने सुरुवाती चरणमा राम्रो गरेको नेपाली टिमले अन्तिममा हार बेहोर्नु परेको छ। नेपाली टिमका लागि कुशल भुर्तेल, आरिफ शेख र अनिल शाहले मात्र दोहोरो अङ्क जोड्न सके भने बाँकी ब्याट्सम्यानहरूले केही पनि राम्रो गर्न सकेनन् भने साउथ अफ्रिकाका लागि शम्सीले उत्कृष्ट बलिङ गरे। यो सँगै साउथ अफ्रिका टप 8मा गएको छ भने नेपाल टप 8बाट बाहिरिएको छ। नेपालले उत्कृष्ट खेलेको थियो तर अन्तिममा नेपाली खेलाडी चल्न नसक्दा नेपालले हार बेहोर्नु परेको छ। 99मा 3 विकेट गएको नेपाल अन्तिममा हार बेहोर्नु पर्यो। गुलसन झाले 2 बलमा 1 रन पनि हान्न सकेनन्।
र नेपालले हार्यो। नेपालको र नेपाली फ्यानका आशा भरोसा र जो नेपाली क्रिकेटप्रति लगाव थियो त्यो यहाँनिर आएर अलिकति मरेको छ, अलिकति दबिएको छ। यो खेल आज हुन्छ भन्ने आशै थिएन। तपाईहरुलाई के थियो मलाई थाहा छैन, तर नेपाल र कमेन्टेटरले पनि भन्दै थिए र नेपालीले चाहिँ आज नेपाल जित्छ भन्ने आशा थियो, तर के गर्ने, भाग्यमा जे लेखेको छ त्यही हुने हो। खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका हुन् बलिङतर्फ, तर ब्याटिङतर्फ आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह बाहेक अरू कसैले दोहोरो अङ्क जोड्न सकेन र हार बेहोर्यो। अब बङ्गलादेश टप 8मा जाने फिक्स भइसकेको छ नेपालले हारिसकेपछि भने अब बङ्गलादेश र नेपाल, श्रीलङ्का र नेदरल्यान्ड्सको खेल बाँकी छ। आज हामी नेपाली क्रिकेट फ्यानको आशा मरेको दिन पनि हो। सजिलै जित्ने गेम नेपाली खेलाडीको लापरवाहीले गर्दा हार्नु परेको छ। 2 रनले हार बेहोर्नु पर्यो हामी। अन्तिममा त्यो गुलसन झाले फास्ट दगुर्नुपर्छ नि, कस्तो लेजी दगुरेको यार। अलि फास्ट दगुर्या भए नेपालले कम्तीमा गेम ड्र भएर सुपर ओभरमा त जान्थ्यो नि, त्यो पनि भएन। स्लो रन छ। अब ब्याट टच त गर्न खोज्ने हो, चौका छक्का मात्र हान्न खोजेर हुन्छ। अन्तिममा 1 रन लिने कोसिस गर्नु पर्दैन यस्ता। अनि त्यो फिल्डिङमा हेर्नुहोस्, मैले अघि पनि कुरा गरिसकेको छु, फिल्डिङमा कति गल्ती गर्यो नेपालले। यही र यस्तै गल्तीले गर्दा नेपालले आज हार बेहोर्नु परेको हो। आशा छ बङ्गलादेशसँग राम्रो खेलोस्, टप 8मा जाने आशा मरे पनि अझ खेल भनेको हार र जितको पाटो हो। खेल अझ सकिएको छैन, आगामी दिनमा अझ खेलिनेछ। तर तत्काल अब यो 17 जुनमा हुने खेल बङ्गलादेशसँग उत्कृष्ट खेलोस् र जित हासिल पारोस्। टेस्ट नेसनलाई जित्ने अवसर आज नेपालले गुमाएको छ, ठुलो अवसर हो यो। वर्ल्ड कपको मञ्चमा टेस्ट नेसनहरूलाई जित्नु भनेको त्यो जति ठुलो कुरा केही पनि होइन। आशा छ आगामी दिनमा नेपालले उत्कृष्ट प्रदर्शन गरोस्।